Countdown.
Namaste, this is Sujan. Want to welcome you all at your own show, that is HTV Countdown. साताभरिका उत्कृष्ट 10 नेपाली गीत सङ्गीतको साथमा एकजना अतिथिलाई लिएर यहाँ हामी अनप्लग पनि गर्ने गर्छौँ, उहाँका गीत सुमधुर गीत सङ्गीत पनि सुन्ने गर्छौँ, यहाँलाई विदितै छ। आज त्यही क्रममा चाहिँ हामीले एकजना अतिथिलाई निम्ताइसकेका छौँ स्टुडियोमा, जसको कुरा गर्नु पर्दाखेरि विगत 2 दशकदेखि नेपाली साङ्गीतिक क्षेत्रलाई योगदान पुर्याएर आइरहनुभएका तपाईँहरूको मन मस्तिष्कमा बस्न सफल गायक सङ्गीतकार धीरज राई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हेलो धीरज दाई, welcome to the show.
हस्, thank you so much. र एकदमै यो अत्यन्त पपुलर कार्यक्रम एचटिभी काउन्टडाउन हेरिरहनुभएका हाम्रा मेरो फ्यानहरू, त्यस्तै हाम्रा सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार भन्न चाहन्छु।
एकदमै कुल देखिनु भएको छ, जति जमानामा देख्दा पनि त्यस्तै हुनुहुन्थ्यो, आज पनि त्यस्तै हुनुहुन्छ।
वेल यस, अलिकति मान्छेलाई कस्तो कन्फ्युजन छ भने, कस्तो भने म लागेको समय नै अलिकति कम उमेरमा म लागेँ होइन, त्यो भएकोले गर्दाखेरि दुई दशक भन्दाखेरि अलिकति मान्छे एकदमै एकदमै पुरानो भइसक्यो जस्तो कि मान्छेलाई लाग्छ क्या धेरैलाई। तर के भन्दा स्टार्टिङ फेज चाहिँ अलिकति कम उमेरदेखि स्टार्ट भएको हुनाले गर्दाखेरि म त त्यस्तो हुनसक्छ होइन।
हजुर,
त्योदेखि बाहेक अलिकति आफूलाई अलिकति फिट राख्न पनि ट्राई चाहिँ म गरेर आउँछु।
भनेपछि सङ्गीत साधनाले मान्छेलाई फिट गराउने राख्न पनि मद्दत पुर्याउँछ।
यस, मलाई त्यस्तै लाग्छ। फेरि कस्तो भने अब धेरै जस्तो अलिकति स्टेज प्रोग्रामहरू बढी गर्छु म, र यो कस्तो हुँदो रहेछ भने अब विभिन्न ठाउँहरू घुम्न पाउने एउटा मौका पनि हो, विभिन्न देशहरूमा आफ्नो प्रोग्राम देखाउन पाइने, र अलिकति यो कस्तो भने अलिक गतिशील र अलिकति फिजिकल्ली पनि एकदम फास्ट भइरहने एउटा यो मेरो भनौँ न यो फिल्डै त्यस्तो पर्यो।
हजुर,
हप्तामा दुई तिनवटा कन्सर्ट गरिरहेको हुन्छु होइन, त्यसले गर्दाखेरि पनि एक किसिमको मनमा एउटा खुसी अनि एउटा स्ट्रेसहरू फालिरहेको हुन्छु क्या म, त्यसले गर्दाखेरि पनि अलिकति फिट एन्ड फाइन गराएको जस्तो लाग्छ।
हजुर, पक्कै पनि तपाईँको जुन गीतहरू हुने गर्दछ दर्शकहरूलाई नचाउन पनि र आफू पनि नाचेर एकदम तपाईँलाई संज्ञा पनि दिएका छन्, त्यो सबै कुराहरू गरौँला हामी। यहाँ गिटार पनि छ दाइको, अब त्यो जमानाको गीत the move एल्बमको जुन मैले किनेर राखेको थिएँ म स्टुडेन्ट लाइफमा, मेरो त्यो कलेक्सनमा परेको थियो त्यो गीतहरू, त्यो गीत हाम्रो दर्शक श्रोताहरूलाई एकचोटि रिफ्रेस गराइदिनुहुन्छ कि?
ए स्योर स्योर, होइन म एकदम म गर्छु। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। हर मौसममा तिमी बिना बिरानो लाग्छ मलाई, कस्तो असर पारिदियो निष्ठुरी हाँसी हाँसी तिमीले। मेरा जीवनका पाइलाहरूमा मेरा इच्छा चाहनाहरूमा तिमीलाई नै पाइरहेछु। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले।
तिम्रो मुस्कानमा मैले मेरो खुसी पाउँछु।
तिम्रो अँगालोमा मैले मेरो संसार पाउँछु।
तिम्रो आँखामा मैले मेरो खुसी पाउँछु।
श्रृङ्गार गरे पनि चमक छैन त्यो अनुहारमा। अधर जति हाँसे पनि उनको पीडा धेरै लुकेको छ त्यो मनमा। देखेका सारा सपना जलेर भयो खरानी, घर किसानी आँखा के नानी आज भएकी छिन् मुनि उरात की रानी, उरात की रानी।
सेन्टी सङहरू, सेन्टिमेन्टल नम्बरहरू पनि दिनुभएको छ बेला बेलामा, एकदमै रोमान्टिक पनि बनाउनु भएको छ।
हजुर
धेरै प्रकारका भेरिएसन तपाईँमा जुन देखिएको छ तपाईँको क्रिएसनमा भनौँ, एल्बमहरू अब यत्रो विधि दर्जनौँ दर्जन जति पुग्न लागिसकेको छ तपाईँको एल्बम, त्यो निकाल्ने क्रममा त्यस्ता गीतहरू पनि सिर्जना भएका छन्।
हजुर हो हो।
त्यसमध्ये एउटा कुनै हामीलाई सेन्टिमेन्टल नम्बर धीरज राईलाई अलिकति हट्के हामी सुन्न चाहन्छौँ अहिले।
ए ए स्योर स्योर। यस, तपाईँले भने जस्तै मैले विभिन्न एक्सपेरिमेन्ट गरेको छु र सधैँ तिनीहरू एकदमै दर्शक श्रोताले मन पराइदिनु भएको छ। डान्सिङ नम्बरबाट स्टार्ट भएको थियो मेरो, तर मैले बिचमा सेन्टिमेन्टल नम्बरहरू पनि निकै गरेँ, धेरै एकदमै श्रोताले रुचाइदिनु भएको छ।
हजुर
जस्तो कि अब तिम्रा नयन तिम्रा आदर, अथवा चाहिँ तिमी रुँदा एक्लै हुँदा, अथवा जाऊ जाऊ समाउती हातहरू, हिमाल नझुकेसम्म।
हजुर
त्यसमध्ये मलाई आफूलाई मन परेको एउटा गीत सुनाउँछु।
हुन्छ, स्योर।
तिमी रुँदा एक्लै हुँदा, तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ, आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ। तिमी रुँदा एक्लै हुँदा, तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ, आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ, पर्खी बसेको थिएँ। तिमी रुँदा।
एक्कासी कोही जीवनमा आयो, एकहोरो जीवनमा हलचल मचायो। उदास मनलाई चञ्चल गराई जीवनमा नयाँ उमङ्ग जगायो।
एक दिन आयो मेरो जीवनमा, एक दिन केटाले मलाई लाग्छ केही भन्न खोजे जस्तो, संयम रहु आज हामी कायम राखौँ नाता यो चोखो। मुटु मेरो चिसो हुन्छ ढुकढुकी रोकिए जस्तो, डर लाग्छ नहोस् गल्ती कतै हामीबाट त्यस्तो। मुटु मेरो चिसो हुन्छ ढुकढुकी रोकिए जस्तो, डर लाग्छ नहोस् गल्ती कतै हामीबाट त्यस्तो। No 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 baby no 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 no.
Himalaya Countdown.
बिचमा सुन्न आइएको छ भनौँ, तपाईँको म्युजिक भिडियोमा पनि देख्न सकिन्छ एमजे को कुरा आएको छ, जस्तो नेपालका एमजे माइकल ज्याक्सन भनेर, यो संज्ञा तपाईँलाई कसले दिएको?
हजुर हजुर। यस, यो मलाई पनि थाहा भएन। इनफ्याक्ट कस्तो भने एउटा दुईवटा पत्रिकाले कस्तो त्यो समयमा बसेर गाउने चलनमा मैले कोरियोग्राफी गर्दै स्टार्टिङ गरेर विभिन्न सोहरूमा मैले पर्फर्म गर्न सुरु गरेँ, जुन त्योभन्दा अगाडिको गायक गायिकाहरूमा देखिएको थिएन।
हजुर।
र एउटा दुईवटा पत्रिकाले नाच्दै गाउने एउटा नयाँ सिङ्गर आएको छ, पप सिङ्गर धीरज राई भनेर लेखिदिए। र एउटा कुनै पत्रिकाले सायद म त अलि बिर्सेँ, तर मलाई याद भएसम्म चाहिँ माइकल ज्याक्सन जस्तै नाच्दै गाउने रहेछ एउटा नेपाली सिङ्गर हुनुहुँदो रहेछ भनेर केही पत्रिकाले लेखिदिए। तर माइकल ज्याक्सन जस्तै गर्छु भन्ने चाहिँ सोच थिएन। तर अब एउटा दुईवटा पत्रिकाले दुई चारजना मान्छेले भन्दा भन्दै नेपालको माइकल ज्याक्सन जस्तै अथवा डान्सिङ सिङ्गर भनेर इस्टाब्लिस भयो।
त्यो एउटा आइकनको चाहिँ नाम आफूसँग जोडिएको कारणले होला तपाईँले अब इन्टरनेसनल रूपमा पनि आफूले आफूलाई साबित गर्न खोज्दै हुनुहुन्छ, जस्तो इङ्ग्लिस नम्बरहरू राखेर एल्बम निकाल्दै हुनुहुन्छ भन्ने सुनेको छु।
हजुर, यस, हो हो।
यसको बारेमा फेरि हामी कुरा गर्छौँ। त्यसमा समावेश भएको एउटा गीत हामीलाई सुनाइदिनुहोस्, कस्तो बनेको छ हामी सुनिहालौँ।
ए हुन्छ हुन्छ, यो गीत म सुनाउँछु। यो मेरो इङ्ग्लिस एल्बमको एउटा रमाइलो गीत पनि छ।
हजुर।
यो गीतको बोल छ devil in disguise. I have no money, I have no car, I am no lucky to be superstar. There goes my baby, hot lady she, silver and diamond just she wants from me. Oh, oh, God save me. She's a big liar, so heaven help me. Looks like an angel to me, but she's a devil in disguise. I have no money, I have no car, I am no lucky to be superstar. There goes my baby, hot lady she, silver and diamond just she wants from me. Oh, oh, God save me. She's a big liar, so heaven help me. Looks like an angel to me, but she's a devil in disguise. Looks in the mirror, dress-ups are changed. Someone is waiting in the Mercedes Benz. Lipstick and powder, those are best friends. Whenever find someone, she plays her game. Oh, oh, God save me. She's a big liar, so heaven help me. Looks like an angel to me, but she's a devil in disguise. I have no money, I have no car, I am no lucky to be superstar. There goes my baby, hot lady she, silver and diamond just she wants from me. Oh, oh, God save me. She's a big liar, so heaven help me. Looks like an angel to me, but she's a devil in disguise. Ooh.
खै जालमा परेर गई कि परेर गई, खै जालमा परेर गई कि परेर गई, कसरी भनौँ मरेर गई, कसरी भनौँ मरेर गई, मरेर गई कि मारेर
तिमी सामु अरू मलाई नपग्लाऊ, म पग्लिसके तिमी सामु अरू मलाई नपग्लाऊ, आफूभित्र बिलाए गराई जति सक्छु मलाई तडपाऊ, म पग्लिसके तिमी सामु अरू मलाई नपग्लाऊ।
एल्बमको नाम राख्नु भएको छ Buddha was born in Nepal.
हो,
यसबाट त एउटा मेसेज पनि हुने भयो र इन्टरनेसनली जाँदाखेरि यही चिजको लागि मान्छे धेरै यहाँनिर आफूले आफूलाई प्रमाणित गर्नुपर्ने दिन आएको छ अहिले हामीलाई होइन।
हजुर, एक्ज्याक्टली, हो हो,
यसको लागि तपाईँले जुन आफ्नो क्षेत्रबाट म्युजिकली तपाईँले एउटा गर्नुभएको छ त्यसको एकदमै कदर गर्दैछौँ र नाम कसरी जुराउनु भयो यस विषयमा पनि केही भनिदिनुहोस्।
हजुर। बुद्ध नेपालमा जन्मेको कुरालाई लिएर धेरै मान्छेमा एउटा किसिमको भ्रम पनि पैदा गर्ने एउटा प्रयास, दुष्प्रयास भइरहेको छ।
हजुर।
सो म चाहन्छु कि नेपाल बुद्धमै जन्मेको कुरालाई गीत मार्फत मैले किन मेसेज नदिने, होइन? र नेपाल बुद्ध जसले चाहिँ शान्ति संसारमा फैलाए यस्ता व्यक्तित्वहरूको गीतमा विषयमा गीत मार्फत पनि अगाडि जानुपर्छ भन्ने विषयवस्तु लिएर पनि खास मेरो यो इङ्ग्लिस एल्बमको नाम चाहिँ डेस्टिनेसन मार्स प्रोजेक्ट ए भन्ने मैले नाम राखेको थिएँ। र यो नाम दुई चारवटा नाम मैले राख्दाखेरि चाहिँ धेरै साथीहरूले, विशेष गरी मेरो युरोपको प्रड्युसर जसले चाहिँ युरोपबाट मेरो एल्बम रिलिज गर्दै हुनुहुन्छ, उहाँहरूले यसमा रहेको Buddha was born in Nepal भन्ने गीतबाटै हामी बरु एल्बम राखौँ न भन्ने उहाँले पनि सजेस्ट गर्नुभयो।
भनेपछि टाइटल ट्र्याक राख्नु भएको छ यसमा।
Buddha was born in Nepal भन्ने गाना नै यसको एउटा टाइटल मेन थिम पनि हो र त्यही थिमलाई लिएर यो इङ्ग्लिस एल्बमको नाम चाहिँ Buddha was born in Nepal राखेको।
हजुर, त्यो टाइटल ट्र्याक पनि हामी सुन्न चाहन्छौँ अहिले।
हुन्छ, म यो मेरो album, English album Buddha was born in नेपालबाट टाइटल ट्र्याक सुनाउँछु।
हस्।
Buddha was born, la la la, Buddha was born in Nepal. Buddha was born, la la la, Buddha was born in Nepal. Ashoka pillar, it is the proof, the sun and moon witness the truth. Let no one dare to erase this earthly truth. Buddha was born, la la la, Buddha was born in Nepal. Gorkha was born, la la la, Gorkha was born in Nepal. Gurkha was born, la la la, Gurkha was born in Nepal. His bravery and honesty, credibility and loyalty. He would rather die than go ahead to surrender. Gurkha was born, la la la, Gurkha was born in Nepal. Tenzing was born, la la la, Tenzing was born in Nepal. Tenzing was born, la la la, Tenzing was born in Nepal. He is the best among the rest. He is the first to climb Mount Everest. Let no one ever dare to twist this fact. Buddha was born, la la la, Buddha was born in Nepal. Gorkha was born, la la la, Gurkha was born in Nepal. Tenzing was born, la la la, Tenzing was born in Nepal.
हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा।
तपाईँको जुन यो 12औं एल्बम, यो पनि तपाईँलाई पुरानो एउटा जुन कन्टिन्यू एउटा स्टेयर जस्तो बनाएर दिइरहनु भएको छ दर्शक श्रोताहरूले, यसले पनि त्यस्तै नै उचाइको सिँढी तपाईँलाई चढाउन सफल होस्।
हजुर,
आगामी दिनमा पचासौँ एल्बमहरू आइरहोस्, दर्शक श्रोताहरूलाई मन जितिरहनुहोस्, दर्शक श्रोताको मनमा बसिरहनुहोस्।
thank you, thank you Sujan भाइ।
र अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ।
हजुर,
आफ्नो दर्शक श्रोता फ्यानहरूलाई चाहिँ तपाईँ केही मेसेज छोड्न चाहनुहुन्छ भने?
यस अवश्य पनि। पहिला त अब यो हिमालय टेलिभिजनलाई, विशेष गरी काउन्टडाउन कार्यक्रमको सम्पूर्ण हाम्रो भ्युवर्सहरू र त्यस्तै मेरो फ्यानहरू जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई thanks भन्न चाहन्छु। र मैले भन्नुपर्ने कुरामा यस म एउटा इङ्ग्लिस एल्बम लिएर इन्टरनेसनल मार्केटमा जाने प्रयास गरिरहेको छु। मलाई यसमा तपाईँहरूको सपोर्ट चाहिन्छ र तपाईँहरूको मलाई सपोर्ट भएमा म इन्टरनेसनल मार्केटमा नेपाली गीत सङ्गीतलाई केही राम्रो अथवा केही चिनाउने प्रयास गर्दैछु। सो यो मेरो नयाँ album Buddha was born in Nepal, यो मेरो इङ्ग्लिस एल्बम एकचोटि सुनिदिनुहोस्, सुनेर कस्तो लाग्छ मलाई प्रतिक्रिया दिइदिनुहोस्। म चाहिरहेको छु कि नेपालमा भएका उत्कृष्ट चिजहरूलाई संसारभरि हामी फैलाउँ, हामी सबै मिलेर हातेमालो गर्दै अगाडि बढौँ। र हिमालय टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you.
हजुर दर्शकवृन्द, पक्कै पनि उहाँले जुन सोच लिएर अगाडि बढ्नुभएको छ त्यसलाई हाम्रो सहयोग, सहायता र सपोर्टको जरुरत छ। यहाँहरूले पक्कै पनि गर्नु नै हुनेछ। र हामी अन्तमा आइसकेका छौँ। यति भन्दा भन्दै कार्यक्रमको लगभग अन्तमा चाहिँ तपाईँलाई एउटा काउन्टडाउनको नम्बर 1 सङ चाहिँ छोड्न मैले बिर्सेको छैन र आगामी हप्ता फेरि नै अरू कुनै गेस्ट लिएर उपस्थित हुने बाचा गर्दै आज भने बिदा लिन चाहन्छौँ। Always love Nepali music and keep on watching Himalaya Television. Goodbye.
जब तिम्रो हात, जब तिम्रो साथ जिन्दगीले पायो, जीवन नै फुल्यो, भाग्य नै खुल्यो, खुसी चारैतिर छायो। जब तिम्रो साथ, जब तिम्रो हात जिन्दगीले पायो, जीवन नै फुल्यो, भाग्य नै खुल्यो, खुसी चारैतिर छायो। धिन धिन नाक धिन, धिन धिन नाक धिन, धिन धिन नाक धिन हो। धिन धिन नाक धिन, धिन धिन नाक धिन, धिन धिन नाक धिन हो।